Okay, good evening everybody. आज चाहिँ हाम्रो एमबिएस थर्ड सेमेस्टरको कर्पोरेट फाइनेन्सको chapter number 2 theory of capital structure है। एकदम बेसिकबाट जान्छौँ र एकदम दामी कन्सेप्ट दिन्छौँ है। Okay, so theory of capital स्ट्रक्चरमा तपाईँको नाममै के छ? Capital structure. Capital structure भनेको हामीले के बुझेको छौँ? क्यापिटल स्ट्रक्चर भनेको कुनै पनि बिजनेस फाइनान्स गर्नको लागि कुन कुन पैसा कहाँ कहाँबाट ल्याएको छ भन्नाले त्यो क्यापिटल जुन हामीले लगाएको छौँ, पुँजी लगाएको छौँ, पैसा लगाएको छौँ, त्यसको स्ट्रक्चर के छ? स्ट्रक्चर के छ भन्नाले कति इक्विटीबाट ल्याएको छौँ, कति डेटबाट ल्याएको छौँ, अन्तै कतैबाट ल्याएको छौँ, होइन? सो यो पुरै च्याप्टरमा तपाईँको बेसिस के छ कि त तपाईँको क्यापिटल स्ट्रक्चर भनेको दुईटा मात्र मान्छ, दुईटा बेसिस मात्रै मान्छ यो पुरै च्याप्टरले। यो पुरै च्याप्टरले तपाईँको के मान्छ त? दुईटा मात्र क्यापिटल मान्छ कि दुई ठाउँबाट मात्र क्यापिटल आउन सक्छ। जति पनि यो थ्योरी छ, यो क्यापिटल स्ट्रक्चर रिलेटेड थ्योरी छ, होइन, त्यो अहिले हामीले गर्छौँ, त्यो कन्सेप्टहरू क्लियर हुन्छ तपाईँको। तर यो थ्योरीले दुईटा मात्र क्यापिटल लिन्छ, कि त एउटा डेप्टबाट आउन सक्छ कि त एउटा इक्विटीबाट आउन सक्छ। डेप्ट भनेको उधारो, होइन? डेप्ट भनेको कतैबाट अरूबाट फाइनेन्स गराएको, अरूबाट उधारो ल्याएको, र कि त हामीले मालिकले पैसा ल्याएको हुनुपर्छ। ओके, सो सबसे सुरुमा यहाँ हेर्नुहोस् है, एउटा मानव ब्यालेन्स सिट छ है, यो ब्यालेन्स सिट छ। यो ब्यालेन्स सिटमा यिनीहरूले के भन्छ, एउटा इक्विटीबाट पैसा आउँछ, एउटा कहाँबाट आउँछ त, अर्को डेप्टबाट पैसा आउँछ है। र ब्यालेन्स सिट भनेको जहिले पनि इक्वल हुन्छ, होइन? सो यता साइडबाट एसेट्स हुन्छ, यस यता साइडबाट एसेट्स हुन्छ। मानव इक्विटी 100 रुपियाँको छ, डेट पनि 100 रुपियाँको ल्याएको छ भनेपछि एसेट्स पनि उता साइड के हुनुपर्छ, 200 रुपियाँ हुनुपर्छ। अब यो मेन कन्सेप्ट भनेको यो लाइबिलिटी र एसेट्स किन इक्वल हुन्छ, equity side, equity and liability र उता एसेट्स किन इक्वल हुन्छ, किनकि जति पैसा हामीले ल्याएको हुन्छौँ त्यतिकै सामान किनेको हुन्छौँ, होइन? कि त सामान किनेको हुन्छौँ कि त हामीसँग क्यासमा बाँकी हुन्छ। त्यही भएर इक्विटी र लाइबिलिटी जति पैसा ल्याएको छौँ त्यसैको सामान किनेको हुन्छौँ, त्यही सामानमा कन्भर्ट हुने हो, त्यही भनेको हाम्रो सम्पत्ति भयो है। त्यही भएर इक्विटी र लाइबिलिटी भनेको जहिले पनि त्यही कन्सेप्टमा इक्वल हुन्छ। अब यो 10-15 मिनट लाग्थ्यो, तर यो सर्टकटमा मैले तपाईँलाई भनिदिएको। अब यहाँ हेर्नुहोस्, यो पुरै च्याप्टरमा, होइन, यो पुरै च्याप्टरमा तपाईँलाई के भन्छ, क्यापिटलको स्ट्रक्चर भनेको कि त इक्विटी हो कि त डेप्ट हो, अरू कुनै स्ट्रक्चर छैन। अरू कुनै भन्नाले 100 रुपियाँ र 100 रुपियाँ भनेको टोटल क्यापिटल भयो, भनेको स्ट्रक्चर के भयो त, 100 रुपियाँ 50% इक्विटीबाट आएको छ, 50% डेप्टबाट आएको छ, त्यति कुरा हो। अब डेप्टमा हामीले के दिन्छौँ, कतैबाट उधारो लियो भने हामीले यसलाई के दिन्छौँ, कतैबाट उधारो लियो भने हामीले यसलाई के दिन्छौँ, कम्पनीले यसलाई के दिनुपर्छ, उधारो लियो भने ब्याज दिनुपर्ने हुन्छ भन्नाले यस इन्ट्रेस्ट दिनुपर्ने हुन्छ। एकदम सही भन्नुभयो, इन्ट्रेस्ट दिनुपर्ने हुन्छ, होइन? इन्ट्रेस्ट भनेको इन्ट्रेस्टलाई हामीले के केडीले डिनोट गर्न सक्छौँ, केडीले कस्ट अफ डेप्ट, होइन? इन्ट्रेस्ट तिर्यो भने यो इन्ट्रेस्टलाई हामीले के भन्छौँ, डेप्टको लागि कस्ट तिरेको हो। यस डेप्टको लागि कस्ट तिरेको हो, त्यसैको इन्ट्रेस्ट हो। यस डेप्टमा इन्ट्रेस्ट तिर्नु भनेको के हो त, डेप्टको लागि हामीले कस्ट बियर गरेको हो, त्यही भएर त्यसलाई हामीले केडी भन्छौँ। केडी भनेको कस्ट अफ डेप्ट। ओके, र इक्विटीमा हामीले के दिन्छौँ, इक्विटीमा हामीले के दिन्छौँ, मालिकहरूले के लिन्छ, मालिकहरूले के लिन्छ, प्रफिट लिन्छ। जति पनि प्रफिट भएको छ, जति पनि इन्कम छ, त्यो तिनीहरूको जान्छ, होइन? सो प्रफिट आफ्टर ट्याक्स, या यो पुरै च्याप्टरमा ट्याक्सहरूको, यो पुरै क्यापिटल स्ट्रक्चरमा ट्याक्सको खासै कुरा गरेको छैन, त्यही भएर होइन प्रफिट आफ्टर इन्ट्रेस्ट प्रफिट नै भनौँ न, होइन, नेट इन्कम भनौँ। नेट इन्कम मालिकहरूले त टोटल नेट इन्कम लाग्छ। एजम्पसन के छ यो पुरै च्याप्टरको भनेपछि जति पनि बिजनेसले कमाउँछ त्यो सबै लग्छ, कुनै पनि रिटेन गर्दैन। रिटेन गर्नु भनेको केही पैसा बचाउने र ग्रोथ गर्ने कम्पनीको होइन, त्यस्तो केही पनि गर्दैन। जति पनि पैसा ल्याएको छ सबै के गर्छ, मालिकहरूले लगिहाल्छ। ओके, त्यही भएर नेट प्रफिट भनेको कसकोमा जान्छ त, त्यो मालिकहरूले लग्छ। जस्तै इक्जाम्पलको लागि म तपाईँलाई यहाँ देखाउँछु है। जस्तै सुरुमा के हुन्छ, सुरुमा सेल्स हुन्छ। यस हामीले इन्कम स्टेटमेन्ट बनाउँदाखेरि सेल्स हुन्छ, त्यसपछि हामीले भेरिएबल कस्ट माइनस गर्छौँ। भेरिएबल कस्ट माइनस गरेपछि कन्ट्रिब्युसन आउँछ, कन्ट्रिब्युसन आउँछ। यस कन्ट्रिब्युसन माइनस गरेपछि हाम्रो फिक्स कस्ट आउँछ। फिक्स कस्ट माइनस गरेपछि के आउँछ, earning before interest and tax. Yes, earning before interest and ट्याक्समा के माइनस गर्छौँ, इन्ट्रेस्ट माइनस गर्छौँ। सो इन्ट्रेस्ट माइनस गरिसकेपछि के आउँछ, अर्निङ बिफोर ट्याक्स आउँछ, इबिटी आउँछ, होइन? सो यो भनेको हाम्रो इन्कम भयो। ट्याक्सहरू यिनीहरूले खासै त्यो हुन्छ भनेर त्यो मानेको छैन, होइन? त्यही भएर चाहिँ यति कुरा छ हामीले बुझ्नुपर्ने, यहाँबाट सबै फर्मुला अहिले बनाउँछौँ। ओके, सो यहाँ हेर्नुहोस्, यति नै कुरा हामीले बुझ्यो भने सबै फर्मुला हामीले आफैले बनाउँछौँ। ओके, सो यहाँ हेर्नुहोस्, अर्निङ बिफोर ट्याक्स भनेको यो कसले लग्छ? अर्निङ बिफोर ट्याक्स, यो जति पनि अर्निङ भएको छ कसले लग्छ? जति पनि अर्निङ भएको छ, यो फाइनल अर्निङ हो भनेपछि कसले लग्छ यो earning before tax? Earning before tax कसले लग्छ? Come on everybody, earning before tax कसले लग्छ? या अर्निङ आफ्टर ट्याक्स भनौँ न, कसले लग्छ? यो अर्निङ भनेको, अर्निङ मेन प्रफिट भनेको कसले लग्छ? प्रफिट छिटो तपाईँहरूले, मालिकले लग्छ, अनरले लग्छ। एकदम सही भन्नुभयो, अनरले लग्छ होइन। यसलाई हामीले के भन्छौँ? यो अनरले लग्छ भनेपछि यसलाई हामीले कस्ट अफ इक्विटी भन्न सक्छौँ। कस्ट अफ इक्विटी भन्न सक्छौँ यसलाई हामीले, कस्ट अफ इक्विटी। यो यदि मालिकले लग्छ भने यसलाई हामीले कस्ट अफ इक्विटी भन्न सक्छौँ केई? यस, भन्न सक्छौँ। र यो इन्ट्रेस्ट भनेको कसले लग्छ? इन्ट्रेस्ट भनेको कसले लग्छ? डेप्टवालाले लग्छ, जसले हामीलाई उधारो दिएको छ। सो त्यसलाई हामीले केडी भन्न सक्छौँ। यसलाई हामीले केडी भन्न सक्छौँ, cost of debt. Yes, cost of debt भन्न सक्छौँ, भन्न सक्छौँ, कस्ट अफ डेप्ट भन्न सक्छौँ कि नै? Why not? एकदम सही भन्नुभयो, why not, किन नभन्न सक्ने होइन, अभियसली भन्न सक्ने। सो यहाँ हेर्नुहोस् है, तपाईँलाई यो पुरै च्याप्टरमा तिनवटा बेसिस दिएको छ होइन, तिनवटा थ्योरी दिएको छ। के के थ्योरी दिएको छ भनेपछि एउटा नेट इन्कम कसरी, नेट इन्कमको थ्योरी दिएको छ, नेट इन्कम अप्रोचको थ्योरी दिएको छ, अर्को अपरेटिङ इन्कमको थ्योरी दिएको छ होइन, त्यो बेसिसबाट कसरी निकाल्छन्, र अर्को कुरा भनेको ट्रेडिसनल मेथड र एमएम एप्रोच। ओके, तिनवटा अप्रोच दिएको छ यिनीहरूले। एउटा अप्रोच भनेको के हो त? Net income approach. Net income approach भनेको हाम्रो यो वाला अप्रोच भयो, अहिले बनाउँछौँ होइन, सबै अप्रोच म अहिले देखाउँछु तपाईँलाई। ओके, नेट इन्कम अप्रोच भनेको सबै इन्कम मैले बनाए, सबै अप्रोच बताएर देखाउँछु तपाईँलाई। ओके, सो यहीँबाट हामीले सुरुमा कुन नेट इन्कम अप्रोच गरौँ है। फर्स्ट अप्रोच, यो पुरै च्याप्टरको सारांश म भन्दैछु आज है, कन्सेप्ट भोलिदेखि प्रब्लमै हुँदैन यो च्याप्टरमा, यो थ्योरी पनि हो है। सो थ्योरी पनि यहाँबाट सोध्न सक्छ, त्यही भएर तपाईँहरूले ध्यानले सुन्नु होला। ओके, सो यहाँ हेर्नुहोस्, एउटा हुन्छ net income approach, net income approach, अर्को हुन्छ operating income approach, operating income approach. Okay, operating income approach सबैलाई मलाई लाग्छ अपरेटिङ इन्कम त थाहा होला अप्रोच। अर्को हुन्छ 3 नम्बरमा ट्रेडिसनल अप्रोच, ट्रेडिसनल अप्रोच र सेम भनेको ट्रेडिसनल अप्रोच जस्तै के हो? MM approach or MM approach. Okay, approach. Okay, यो तिनवटा हुन्छ। सो तपाईँले चारवटा भन्न सक्छ। सो यो तिनवटामा त हामीले सारांश गर्न सक्छौँ। ओके, एमएम अप्रोच पनि छुट्टै पढाउँछ होइन, सो ट्रेडिसनल अप्रोच छुट्टै पढाउँछ, एमएम अप्रोच पनि छुट्टै पढाउँछ, तर लगभग यो सेम हो। ओके, एउटै कुरा हो। अब यहाँ हेर्नुहोस्, सुरुमा नेट इन्कम अप्रोचबाट हामी जाऊँ। यिनीहरू सबैमा के के फर्मुला लाग्छ। सो तपाईँले यो बेसिकली सब फर्मुला किन गराउने हो त? भ्यालु अफ कम्पनी निकाल्नको लागि। ओके, कुनै पनि फर्मको, फर्म भनेको कम्पनी, तपाईँको बिजनेस, कुनै पनि फर्मको भ्यालु निकाल्नको लागि यो कुराहरू तपाईँलाई पढाइन्छ, सबैको थ्योरी गराउने हो होइन। थ्योरी भनेको थ्योरी अफ क्यापिटल स्ट्रक्चर भनेको यिनीहरूले एउटा थ्योरी डेभलप गरेको छ। थ्योरी भनेको यहाँबाट थ्योरी क्वेसन आउने होइन, यो थ्योरी निकालेको छ यिनीहरूले। जसरी न्युटन्स ल निकालेको छ नि, त्यो पनि एउटा थ्योरी हो। त्यसै गरी फाइनेन्समा पनि यिनीहरूले तिनवटा थ्योरी यसरी निकालेको छ। ओके, सो त्यो कुरा हो थ्योरी भनेको, थ्योरी क्वेसन यहाँबाट आउने त्यो होइन। ओके, सो त्यही भएर यहाँ हेर्नु, सबसे सुरुमा हामीले नेट इन्कम अप्रोचबाट भ्यालु अफ फर्म कसरी निकाल्छ त्यो कुरा हामीले बुझ्छौँ। ओके, र अहिले चार्टहरू पनि गर्छौँ, सो मजा आउँछ है। चार्ट भन्नाले बिजनेस रिलेटेड चार्ट गर्छौँ, त्यो स्टार्ट रिलेटेड होइन। नेट इन्कम अप्रोचबाट, नेट इन्कम अप्रोच यहाँबाट हेर्नुहोस्, तपाईँलाई केही फर्मुला दिएको छ होइन, तिन चारवटा क्वेसन सोध्छ यहाँ नेट इन्कम अप्रोचबाट। के के सोध्न सक्छ तपाईँले? भ्यालु अफ इक्विटी सोध्न सक्छ तपाईँलाई। ओके, तपाईँलाई के सोध्न सक्छ? नेट इन्कम अप्रोच बेसिसबाट तपाईँले भ्यालु अफ इक्विटी बताउनुहोस् भनेर भन्छ। सो भ्यालु अफ इक्विटी तपाईँलाई सोध्न सक्छ, भ्यालु अफ इक्विटी है। भ्यालु अफ इक्विटी भन्नाले तपाईँको इक्विटी कति लागेको छ, यसलाई मैले इले डिनोट गरेँ। ओके, भ्यालु अफ इक्विटीलाई इले डिनोट गरेँ, तपाईँहरूले बुझ्नु होला, धेरै लेन्दीमा जाँदिनँ, त्यही भएर तपाईँले बुझ्नु होला, त्यो फर्मुलाहरू हामीले बुझिहाल्छौँ है। त्यो फर्मुलाहरू बनाइरहेछौँ, कसरी बनाउँछ। भ्यालु अफ इक्विटी भनेको हाम्रो यो अर्निङ भनेको यसलाई मैले इबिटी भन्दा पनि अर्निङ भने, अर्निङ है, अर्निङ भने टोटल इन्कम भने यो अर्निङ भनेको के? पुरै सेयर होल्डरले लग्ने हो, अर्नरले लग्ने हो, इक्विटीवालाले लग्ने हो? जसले इक्विटी ल्याएको छ त्यसले यो पुरै अर्निङ लग्ने हो, होइन? त्यसले यो पुरै अर्निङ लग्ने हो। त्यही भएर यसलाई कस्ट अफ इक्विटी पनि हामीले भन्न सक्छौँ। जसले इक्विटी ल्याएको छ, इक्विटी भनेको के? मेन क्यापिटल, जसले आफ्नो पैसा लगाएको छ, होइन? सो आफ्नो पैसा लगाएको छ, त्यसैले अर्निङ लाग्छ, त्यो मालिक भयो। त्यसलाई हामीले के भन्छौँ? केई भन्छौँ। केई भनेको कस्ट अफ इक्विटी। जुन मालिक छ त्यसको चाहिँ कति कस्ट परिरहेको छ भन्नाले बिजनेसले कति कस्ट तिरिरहेको छ, त्यसको लागि बिजनेसबाट कति पैसा कमाइरहेको छ तिनीहरूले। ओके, त्यही भयो कस्ट अफ इक्विटी। कुरा बुझ्नुभयो? केई किन अर्निङलाई केई भनेको, मैले अर्निङलाई किन केई भनेको, कस्ट अफ इक्विटी किन भनेको? किनकि यो इक्विटीवालाले लग्ने हो। ओके, यो इक्विटीवालाले यो अर्निङ लग्ने हो। ओके, कसले लग्ने हो त? यो इक्विटीवालाले अर्निङ लग्ने हो। कुरा बुझ्नुभयो? यति कुरा बुझिराख्नु भएको छ? बुझ्नुभयो भने बुझ्नुभयो भन्नु, छैन भने छैन। हे तेरिका यार, कसैले बोल्दै बोल्दैन। यतिचोटि सोध्छु, बोल्दै बोल्दैन, लाटाहरू छन्। बुझ, यस यस भन्न के गाह्रो छ, होइन? कि गाह्रो छ भने भन्नुहोस्, म सोध्दिनँ त्यसपछि। एक दुईजनाले भन्छ, त्यसो भने गाह्रो छ भने म सोध्दिनँ, अगाडि कन्टिन्यू हुन्छु म आफ्नै पेजमा। बवाल बुझेछ, होइन? यदि गाह्रो छ, टाइप गर्न गाह्रो भइरहेछ भने म सोध्दिनँ, आफ्नै पेजमा जान्छु। यस, इक्विटीवाला भनेको सेयर होल्डर नै हो। यस, इक्विटीवाला भनेको सेयर होल्डर नै हो, अर्नर नै हो, त्यही कुरा हो, होइन? त्यही कुरा म भन्दैछु, होइन? यो अर्निङ भनेको सबै इक्विटीवालाले लग्छ। जति पनि कमाउनुहुन्छ लास्टमा सबै तिरेर जति बच्छ, इन्कम बच्छ, त्यो त सबै इक्विटीवालाले लग्छ। सो यो पुरै थ्योरी भनेको सबै पैसा लग्छ, डिभिडेन्ड बाँकी यो कम्पनीमा केही पनि छोड्दैन, होइन? यो कम्पनीमा ग्रोथ पनि हुँदैन, होइन? भन्नाले एजम्सन छ त्यही तिनीहरूले। यो पुरै थ्योरीको एजम्सन के हो? जस्तै इक्जाम्पलको लागि कुनै पनि इकोनोमिक्स गर्दाखेरि, इकोनोमिक्स हामीले पढ्दाखेरि डिमान्ड प्राइस बढ्यो भने डिमान्ड घट्छ भनेर भन्छ, होइन? इकोनोमिक्समा प्राइस बढ्यो भने डिमान्ड घट्छ, तर त्यसको एजम्सन के हुन्छ? तर सबै कुरा सेम हुनु पर्यो, मार्केटमा बाँकी कुरा सेम हुनु पर्यो, अनि बल्ल जस्तो इकोनोमी पनि स्टेबल हुनु पर्यो, सरकार पनि स्टेबल हुनु पर्यो, सबै कुरा सेम हुनु पर्यो, कन्सट्यान्ट हुनु पर्यो, अनि बल्ल प्राइस बढ्यो भने डिमान्ड बढ्छ। नत्र एजम्सन यदि चेन्ज छ, त्यो एजम्सन राखेन भने मानौ भोलिको दिनमा युक्रेनमा अब वार भइरहेको छ, भोलिको दिनमा इजरायल र इरानमा वार हुन सक्छ। त्यो वार भयो भने त्यो पेट्रोलहरू घट्छ, अब पेट्रोलहरूको प्राइस बढ्छ, जति प्राइस बढ्छ त्यति नै डिमान्ड बढ्छ, हो कि होइन? जति प्राइस बढ्छ, वारहरू कन्टिन्यू छ भने त झन् वारहरू बढ्यो, अब न्युक्लियर वार भयो भने त जति प्राइस बढ्छ त्यति नै डिमान्ड पनि बढ्छ। त्यो इकोनोमिक्स त्यहाँ फेल हुन्छ। किन? किनकि त्यहाँ सर्टेन सिचुएसनहरू कन्सट्यान्ट छैन, सिचुएसनहरू पनि चेन्ज हुँदैछ, त्यही भएर त्यहाँ इकोनोमिक्स फेल हुन्छ। ओके, सो त्यही भएर इकोनोमिक्सले एजम्सन लिएको छ बाँकी कुराहरू सेम हुनुपर्छ। त्यही भएर त्यो बेला चाहिँ प्राइस बढ्यो भने कुनै पनि सामानको डिमान्ड घट्छ, मान्छेहरूले किन्दैन। यस, डिपेन्डेन्सी भएर है। ओके, त्यही भएर यहाँ हेर्नुहोस्, त्यस्तै एजम्सन यो थ्योरीले पनि लिएको छ। यो पनि जति पनि थ्योरी अहिले हामीले गरेको छौँ, यो पुरै थ्योरीले के भनेको छ? यो पुरै बिजनेसमा जति बिजनेसले त्यो वर्ष कमाउँछ त्यो सबै सेयर होल्डरले लगिहाल्छ है। त्यो यहाँ बिजनेसमा केही पनि रुपियाँ छोड्दैन भन्नाले ग्रोथ छैन, होइन? छोड्यो भने पो नेक्स्ट इयर ग्रोथ हुन्छ, त्यही भएर ग्रोथ छैन। यो बिजनेसमा कुनै पनि ट्याक्स छैन, त्यो एजम्सन छ है। बिजनेसमा कुनै पनि ट्याक्स छैन। ओके, सो त्यो एजम्सनहरूको बेसिसमा सर्टेन एजम्सनहरू लिएको छ। ओके, त्यो कुराको बेसिसमा चाहिँ हामीले गर्दैछौँ यो पुरै फर्मुलाहरू है। सो त्यसरी तपाईँले हेर्नु होला, त्यसरी त्यो एजम्सनहरू राख्नु होला। ओके, अब यहाँ हेरौँ, यो केई भनेको हाम्रो इक्विटीले लग्छ, त्यही भएर यहाँ के सोधेको छ हामीलाई? भ्यालु अफ इक्विटी निकाल्नुहोस्। इक्विटीको भ्यालु कति छ? तपाईँलाई यो 100 रुपिस दिएको हुँदैन। यो जुन 100 रुपिस छ नि, यो 100 रुपिस तपाईँलाई दिएको हुँदैन, यो 100 रुपिस तपाईँलाई दिएको हुँदैन है। 100 रुपिस तपाईँलाई दिएको हुँदैन र तपाईँलाई के भन्छ? केईको पर्सेन्टेज, कस्ट अफ इक्विटीको पर्सेन्टेज भनेको 15% छ। ओके, कस्ट अफ इक्विटीको पर्सेन्ट भनेको 15% छ भनेपछि हामीले कसरी निकाल्छौँ? तपाईँलाई यो इन्कम दिएको छ, इन्कम दिएको छ र यो केई दिएको छ, इन्कम पनि दिएको छ। अर्निङ भनेको मानौ जति छ अर्निङ, होइन? मानौ 15 रुपिस भनेको अर्निङ छ, 15 रुपिस, 15 रुपिस भनेको अर्निङ छ र केई भनेको 15 पर्सेन्टेज छ। यहाँबाट के तपाईँले इक्विटी निकाल्न सक्नुहुन्छ? Value of equity, यहाँबाट तपाईँले भ्यालु अफ इक्विटी निकाल्न सक्नुहुन्छ। अर्निङ भनेको 15 छ र केई भनेको 15% छ। यहाँबाट के कस्ट यो भ्यालु अफ इक्विटी निकाल्न सक्नुहुन्छ कि इक्विटीमा यो पोर्सनमा कति होला भनेर निकाल्न सक्नुहुन्छ? निकाल्न सक्नुहुन्छ कि सक्नुहुन्न? मजाले निकाल्न सकिन्छ। निकाल्न सकिँदैन र net income divided by केही गर्यो भने भ्यालु अफ इक्विटी निस्किन्छ कि निस्किँदैन? जस्तै यो केसमा नेट इन्कम भनेको 15 छ र भ्यालु अफ इक्विटी भनेको 15% छ, 0.15। यसलाई क्यालकुलेट गर्ने कति? 100 निस्किन्छ कि निस्किँदैन? निस्किन्छ। त्यही भएर के फर्मुला के भयो? फर्मुला के भयो? तपाईँलाई अर्निङ दिएको छ, केही पर्सेन्टेज दिएको छ, इक्विटी निकाल्न सक्नुहुन्छ कि नै? इक्विटी मजाले निकाल्न सक्नुहुन्छ। त्यही हो भ्यालु अफ इक्विटीको फर्मुला। भ्यालु अफ इक्विटी भनेको के हो त? Net income divided by KE। कुरा बुझ्नुभयो किन net income divided by KE आयो? किनकि यो नेट इन्कम भनेको टोटल्ली यसलाई जाने हो, होइन? यसलाई जाने हो र यसको कस्ट भनेको 15% छ। जुन यो 15 रुपियाँ छ, त्यो 15% छ भनेपछि यो अर्निङ त आइ नै हाल्यो 100 रुपियाँ, हो कि होइन? यो अर्निङ त 100 रुपियाँ आइ नै हाल्यो, 100 रुपिज। यस, सबैले बुझ्नुभयो? सबैले के बुझ्नुभयो? ओके, बुझ्नुभयो। अब त्यसपछि यस एउटा कुरा बुझियो है, भ्यालु अफ इक्विटी बुझियो। यसको फर्मुला हामीले रट्न पर्दैन, हामीले आइसक्यो है। अब तपाईँलाई सिधै त्यो डाटाहरू दिएको छ नि, तपाईँले फर्मुला रट्नु पर्दैन, ए यहाँबाट यो आएको बुझिसक्यो भनेर भन्नुहुन्छ, आफैले पनि गर्न सक्नुहुन्छ। ओके, अब त्यसपछि अर्को सोध्छ तपाईँले value of debt, value of debt कति हो भनेर, भ्यालु अफ डेट। ओके, यो भनेको डी हामीले भनौँ होइन, डेप्टको भ्यालु कति हो। अब तपाईँलाई भ्यालु अफ डेप्ट भनेको यो डेप्ट दिएको हुँदैन, कुनै सिचुएसनमा डेप्ट दिएको हुँदैन, तपाईँलाई के दिएको हुन्छ? इन्ट्रेस्ट यति पे गरेको छ र कस्ट अफ डेप्ट भनेको यति छ। के यो पनि निकाल्न सक्नुहुन्छ? भ्यालु अफ डेप्ट पनि निकाल्न सक्नुहुन्छ कि डेप्ट कति हुन्छ भनेर यो पनि निकाल्न सक्नुहुन्छ। इन्ट्रेस्ट दिएको हुन्छ, कस्ट अफ डेप्ट दिएको हुन्छ। कसरी गर्छौँ हामीले? यो पनि इन्ट्रेस्ट डिभाइडेड बाई केडी गर्छौँ। यस, मजाले एकदम लक्ष्मीजीले यहाँ निकाली पनि सक्नुभयो। यस, सबैजनाले निकालिसक्नु एकदम मजाले होइन, सिम्पल छ, यस्तो सिम्पल छ क्या फर्मुला। यिनीहरूको थ्योरी हेर्नुहोस्, एकदम सिम्पल छ। त्यसपछि तपाईँलाई सोध्छ होइन, कस्ट अफ इक्विटी निकाल्नुभयो, कस्ट अफ डेप्ट तपाईँले निकाल्नुभयो होइन, तपाईँलाई सोध्छ भ्यालु अफ फर्म कति हो, भ्यालु अफ फर्म कति हो भन्नाले तपाईँको कम्पनीको भ्यालु कति हो, तपाईँको फर्मको भ्यालु कति हो, के निकाल्न सक्नुहुन्छ? यिनीहरूले अज्युम के गरेको छ? इक्विटी र डेप्ट मात्र छ। टोटल क्यापिटल भनेको दुई ठाउँबाट मात्र यिनीहरूले त्यो गरेको छ। त्यही भएर कि त इक्विटी छ कि डेप्ट छ, दुवै छ होइन। भनेपछि कि हामीले भ्यालु अफ फर्म निकाल्नु छ भने इक्विटी प्लस डेप्ट गर्यो भने भ्यालु अफ फर्म निस्किन्छ कि निस्किँदैन? यो इक्विटी र यो डेप्ट जोड्यो भने दुईटा मात्रै छ, त्यही भएर दुवैलाई जोडिदिने, भ्यालु निस्किहाल्छ। यस भ्यालु अफ डेप्टवाला फेरि पद्मजीले भन्यो भ्यालु अफ डेप्टवाला फेरि भनिदिनुहोस्। भ्यालु अफ डेप्ट भनेको डेप्टवालालाई हामीले के पे गर्छौँ? इन्ट्रेस्ट पे गर्छौँ। यस, डेप्टवालालाई इन्ट्रेस्ट पे गर्छौँ र यो इन्ट्रेस्ट भनेको कस्ट अफ डेप्ट हो, यसैलाई हामीले कस्ट अफ डेप्ट भन्छौँ। मानौ यो इन्ट्रेस्ट भनेको तपाईँले 20 रुपिस पे गरिराख्नु भएको छ या 10 रुपिस भनौँ, 10 रुपिस पे गरिराख्नु भएको छ, 10 रुपिस पे गरिराख्नु भएको, तपाईँलाई इन्ट्रेस्ट दिएको छ, तपाईँले 10 रुपिस पे गरिराख्नु भएको छ र तपाईँलाई कस्ट भनेको केडी भनेको 10% दिएको छ भनेपछि मजाले निकाल्न सक्नुहुन्छ। 10 डिभाइडेड बाई 10% गऱ्यो भने 100 रुपिस आइहाल्छ, त्यही भएर होइन यसरी निकाल्न सक्नुहुन्छ तपाईँले मजाले। ओके, सो त्यो हो। त्यसपछि यहाँ भ्यालु अफ इक्विटी निकाल्न सक्यौँ, भ्यालु अफ डेप्ट निकाल्न सक्यौँ, भ्यालु अफ फर्म निकाल्न सक्यौँ। ओके, सो यो कुराहरू सिक्यौँ है, त्यति हो। अब यहाँ तपाईँलाई वर्किङ के अरे weighted average of cost of capital तपाईँले डब्लुएसिसी निकाल्न भन्छ, यो बोनसमा होइन डब्लुएसिसी तपाईँलाई निकाल्न भन्छ, weighted average cost of capital. Okay, यो भनेको के हो? Weighted average cost of capital भनेको यो केई पर्सेन्टेज भनेको डिफ्रेन्ट हुन्छ, केडी पर्सेन्टेज भनेको डिफ्रेन्ट हुन्छ। सो दुवै मिलाएर कम्पनीको फर्मको पर्सेन्टेज कति आइरहेको छ, फर्मले कति कस्ट बियर गर्नु परेको छ भन्नाले इक्विटीवालाले कस्ट अफ इक्विटी लिइरहेको छ होइन, डेप्टवालाले कस्ट अफ डेप्ट लिइरहेको छ। पुरै फर्मको कस्ट त छुट्टै होला नि त, इक्विटीलाई र डेप्टलाई मिलाएर दुवैलाई एउटा कस्ट होला, बिचमा आइरहेको होला। मानौ इक्जाम्पलको लागि इक्विटीवालाले 15% लिइरहेको छ, होइन? डेप्टवालाले 10% लिइरहेको छ। भनेपछि ओभरअल फर्मको कस्ट कति भयो? 10 plus 15 divided by 2 भन्नाले कति भयो? 12.5। 12.5 कस्ट भयो कि भएन? दुवैलाई मिलाएर कम्पनीको कस्ट कति परिरहेको छ? 12.5 परिरहेको छ कम्पनीको cost. Weighted average cost of capital, cost of capital भनेको डेप्ट र इक्विटी भनेको यो टोटल क्यापिटल हो। यो डेप्ट र इक्विटी भनेको टोटल क्यापिटल हो। सो ओभरअल यसको कस्ट कति परेको छ तपाईँलाई? कुरा बुझ्नुभयो? यो फर्मले निकाल्ने हो, बिजनेसले निकाल्ने हो कस्ट अफ क्यापिटल। यसैलाई हामीले के भन्छौँ? के हो। यसैलाई हामीले के भन्छौँ? के हो। के हो भनेको कस्ट अफ क्यापिटल कसरी निकाल्छ त? इक्विटी र डेप्टलाई दुवैलाई एभरेजमा निकाल्छ। ओके, जति पर्सेन्ट इक्विटी लगाएको छ, जस्तै इक्जाम्पलको लागि टोटल भ्यालु भनेको यस डिभाइड यस एभरेजिङ नै गरेको हो, होइन? यसरी तपाईँले अर्को तरिकाले पनि गर्न सक्नुहुन्छ, तर ओभरअल यति बुझ्नुहोस्, होइन? ओभरअल भनेको हामीले 100 रुपियाँ डेप्टबाट ल्याएको छौँ, 100 रुपियाँ इक्विटीबाट ल्याएको छौँ। भनेपछि 15 रुपिज इक्विटीमा दुवैमा इक्वल छ, त्यही भएर डिभाइडेड बाई 2 गरेको। यदि दुवै अनइक्वल भएको भए हामीले पर्सेन्ट लिन्थ्यौँ है, कति पर्सेन्ट लगाएको छ भनेर। जस्तै इक्जाम्पलको लागि मानौ 50% इक्विटीबाट आएको छ, होइन, र 25% डेप्टबाट आएको छ भने हामीले के गर्थ्यौँ? हामीले के गर्थ्यौँ त्यस्तो बेला? हामीले के गर्थ्यौँ? 15 इन्टु 0.5, होइन, र प्लस जिरो के अरे 10 इन्टु, ए सरी, यो त यो 75, यो 75% इक्विटीबाट आएको छ र यो डेप्टबाट 25% आएको छ भने हामीले के गर्थ्यौँ? 10 इन्टु 0.25। ओके, यसरी पर्सेन्ट निकाल्थ्यौँ र कति आउँथ्यो ओभरअल कस्ट भनेको कति आउँथ्यो एकचोटि जोडेर भन्नुहोस् त मलाई। यदि अनइक्वल भएको, वेट तिनीहरूको डिफ्रेन्ट भएको भए वेट डिफ्रेन्ट आउँथ्यो। ओके, वेट तिनीहरूको यो 0.75 र 0.25मा बाँटिएको भए यसरी कस्ट आउँथ्यो। कति आउँछ डब्लुएसिसी क्यालकुलेट गरेर भन्नुहोस् त मलाई, कति आउँछ? 15 into 0.75 plus 10 into 0.25। कति आउँछ? 13.75। Okay, so cost of weighted average cost of capital कति भयो? 13.75। कुरा बुझ्नुभयो कसरी निकाल्ने weighted average cost of capital, value of debt, value of equity, value of firm कसरी निकाल्ने? यो नेट इन्कम मेथडबाट, नेट इन्कम मेथडबाट कसरी निकाल्ने बुझ्नुभयो? नेट इन्कम मेथडबाट सबै कसरी निकाल्ने सबैजनाले मजाले बुझ्नुभयो? यो मैले ब्यालेन्स सिट पनि बताएर, ब्यालेन्स सिट र नेट इन्कम दुवै बनाएर चाहिँ मैले तपाईँलाई बताएँ फर्मुला यिनीहरूले कसरी डिराइभ गरेको हो भनेर। ओके, सो यो कुरा चाहिँ यति सिम्पल छ। फर्मुलाहरू डिराइभ याद हामीलाई केही पनि गर्नु पर्दैन, त्यो बुझ्यो भने केही पनि यादै गर्नु पर्दैन है। ओके, मलाई त कति कुरा यादै हुँदैन, बुझेर मैले सबै कुरा गरेको हुन्छु। ओके, अब यहाँ हेर्नुहोस्, अब अर्को अप्रोच के छ? यो नेट इन्कम अप्रोच हामीले गऱ्यौँ। अर्को अप्रोच भनेको कुन छ? Operating income approach. Okay, operating income approach. अब 2 नम्बरमा हामीले अपरेटिङ इन्कम अप्रोच गरौँ। अपरेटिङ इन्कम अप्रोच, यसमा के लाग्छ तपाईँलाई? के के लिएर सोध्छ यसमा? तपाईँलाई अपरेटिङ इन्कम लिएर सोध्छ। ओके, अपरेटिङ इन्कम अप्रोच भनेको नाममै के छ? Operating income. पहिला के थियो? नेट इन्कम अप्रोच थियो। सो तपाईँको फर्मुला निकाल्दाखेरि नेट इन्कम लिइरहेको थियो के नेट इन्कम अप्रोच थियो, त्यही भएर फर्मुला निकाल्दाखेरि के लिइरहेको थियो? नेट इन्कम लिइरहेको थियो। मेन फर्मुला भनेको के थियो त? नेट इन्कम वाला। नेट इन्कमसम्म तपाईँले निकाल्नु पर्ने हुन्थ्यो। ओके, यो अर्निङ भनेको नेट इन्कम हो है। अब यहाँ हेर्नुहोस्, अपरेटिङ इन्कम नामैमा के छ? यो अपरेटिङ इन्कमवाला अप्रोच मलाई बताउनुहोस् भनेर भनेको छ। भनेपछि अपरेटिङ इन्कम हामीले कसरी निकाल्छौँ? जति पनि कस्ट छ त्यो सबै घटाएर। अपरेटिङ इन्कम भनेको के? इबिआइटी हो। हामीले कुनै पनि सेल्स गर्यो, माइनस भेरिएबल कस्ट गर्यो, माइनस फिक्स कस्ट गर्यो, होइन? माइनस भेरिएबल कस्ट गर्यो भने कन्ट्रिब्युसन आउँछ, कन्ट्रिब्युसन र माइनस फिक्स कस्ट गर्यो भने के आउँछ? इबिआइटी। इबिआइटीलाई हामीले के पनि भन्छौँ? अपरेटिङ इन्कम पनि भन्छौँ। भन्नाले बिजनेसको जति पनि कस्ट थियो त्यो सबै घटाएर आएको इन्कमलाई के भन्छौँ? Operating income. Okay, त्यसलाई हामीले के भन्छौँ? बिजनेसको अपरेसन्सको इन्कम, अपरेटिङ इन्कम। यस, यही हो अपरेटिङ इन्कम भनेको, होइन? होइन, operating income before interest and tax त्यो गर्नु पर्दैन। अपरेटिङ इन्कम भनेको यही हो, earning before interest and tax हुन्छ। अपरेटिङ इन्कम भनेको यति नै हो। अपरेटिङ इन्कममा इन्ट्रेस्ट घटाइन्छ, ट्याक्स घटाइन्छ, तर अपरेटिङ इन्कमलाई कहिले पनि बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स भनिँदैन, किनकि अपरेटिङ इन्कम भनेको जति सेल्स गरेको छ माइनस जति पनि कस्ट छ त्यो सबै घटायो भने, बिजनेस रिलेटेड कस्ट छ त्यो सबै घटायो भने त्यसलाई अपरेटिङ इन्कम भनिन्छ। Okay, earning before interest and tax भन्न सकियो तपाईँले, होइन? तर operating income before interest and tax त्यसरी भनिँदैन। ओके, किन भनिँदैन त्यो लजिक पनि त्यो मैले भने भर्खरै। बिजनेस चलाएको, अपरेट गरेको जति पनि खर्च छ त्यो घटाएर जति पनि इन्कम बाँकी हुन्छ त्यसलाई अपरेटिङ इन्कम भनिन्छ। ओके, अब यहाँ हेरौँ, अपरेटिङ इन्कममा पनि तपाईँलाई यही कुराहरू सोध्छ, होइन? भ्यालु अफ फर्म सोध्छ, होइन? अपरेटिङ इन्कममा तपाईँलाई भ्यालु अफ फर्म सोध्छ। ओके, टोटल भ्यालु अफ के सोध्छ? भ्यालु अफ फर्म सोध्छ। अपरेटिङ इन्कममा value of firm, value of firm भनेको तपाईँले बुझिसक्नु भएको छ भ्यालु अफ फर्म भनेको के हो, होइन? भ्यालु अफ फर्म भनेको के हो त? भ्यालु अफ फर्म भनेको यसलाई हामीले भीले डिनोट गरौँ, होइन? भ्यालु अफ फर्म भनेको के हो त? टोटल बिजनेसको भ्यालु, तपाईँले जुन बिजनेस चलाइराख्नु भएको छ त्यसको बिजनेसको भ्यालु। सो हामीलाई केओ भनेको थाहा छ, केओ भनेको थाहा छ, कस्ट अफ इक्विटी टोटल, होइन? कम्पनीलाई कति कस्ट परेको छ, यस केओ भनेको थाहा छ, कम्पनीलाई कति कस्ट परेको छ, होइन? यो डब्लुएसिसी भर्खरै हामीले निकालिदिएको के हो, के हो भनेको ओभरअल कम्पनीलाई कस्ट कति परेको छ, त्यही हो, होइन? ओभरअल कम्पनीलाई कस्ट कति परेको छ, यस। सो हामीले भ्यालु अफ फर्म भनेको कसरी निकाल्छौँ त? इबिआइटी, इबिआइटी भन्नाले यो operating income divided by total कम्पनीको कस्ट कति परेको छ, के हो। कुरा बुझ्नुभयो? भ्यालु अफ फर्म भनेको हामीले कसरी गर्यौँ त? EBIT divided by के हो। ओके, के हो किन गर्यौँ? के हो भनेको ओभरअल कम्पनीको कस्ट हो, ओभरअल कम्पनीको कस्ट हो। ओभरअल कम्पनीको कस्ट भनेको के हो? ओभरअल कम्पनीको कस्ट भनेको यो डेप्ट र इक्विटीको कस्ट हो। यो डेप्ट र इक्विटीलाई जति पे गरेको छ त्यही हो के हो भनेको। ओके, यो केई र केडी जोड्यो भने के हुन्छ? केई र केही केडी पर्सनमा जोड्यो भने, होइन, त्यो जति वेट गरेको छ वेट अनुसार तिनीहरूको जोड्यो भने weighted average cost of capital आउँछ, त्यही के हो cost of capital. Okay, so त्यसैलाई हामीले के भन्छौँ? Earning before interest and tax थाहा छ, के हो थाहा छ भनेपछि हामीले भ्यालु अफ फर्म मजाले निकाल्न सक्छौँ। यति कुरा बुझ्नुभयो। इबिआइटी थाहा छ तपाईँलाई र केओ पनि थाहा छ भनेपछि हामीले भ्यालु अफ फर्म मजाले निकाल्न सक्छौँ। कुन बेसिसमा? अपरेटिङ इन्कमको बेसिसमा, किनकि अपरेटिङ इन्कम भनेको इबिआइटीसम्म मात्र निकाल्नुपर्छ। कुरा बुझिराख्नु भएको छ, कन्सेप्ट बेसिसमा बुझिराख्नु भएको छ, यस, ओके है, ठिक छ। अब यहाँ तपाईँलाई अर्को कुरा के सोध्न सक्छ, होइन? हो, ओके, अर्को कुरा के सोध्न सक्छ तपाईँलाई? भ्यालु अफ डेप्ट सोध्न सक्छ। फेरि माथि जे सोधेको छ त्यही सोध्न सक्छ हरेक अप्रोचमा। ओके, यिनीहरूको अप्रोच डिफ्रेन्ट डिफ्रेन्ट छ कि, अप्रोच डिफ्रेन्ट डिफ्रेन्ट छ भन्नाले एउटा अपरेट नाममै छ अप्रोच भनेको, अपरेटिङ इन्कम मानेर सबै निकाल्छ, अर्कोले नेट इन्कम मानेर सबै निकाल्छ, अर्कोले त्यो ट्रेडिसनल मेथडबाट निकाल्छ। ओके, त्यो पनि हेर्छ मैले। सो भ्यालु अफ तपाईँको के सोध्न सक्छ? Value of debt, value of debt सोध्न सक्छ, होइन? भ्यालु अफ डेप्ट भनेको डी सोध्न सक्छ, डेप्ट कति छ भनेर। त्यो कसरी निकाल्छौँ हामीले? माथिकै कुरा छ, होइन? Interest divided by KD. Yes, value of debt भनेको कसरी निकाल्छौँ त? इन्ट्रेस्ट डिभाइडेड बाई केडी हो कि होइन? यसमा पनि सेमै त हुन्छ, इन्ट्रेस्ट डिभाइडेड बाई केडी। यो भनेको त चेन्ज त हुँदैन नि त, इन्ट्रेस्ट जति छ, yes, interest divided by KD, value of debt, होइन? माथिकै कुरा छ, माथिकै छापिदिएको हामीले, होइन? अरू केही गरेको होइन। त्यसपछि भ्यालु अफ इक्विटी सोध्छ, भ्यालु अफ इक्विटी सोध्छ, भ्यालु अफ इक्विटी हामीले भ्यालु अफ इक्विटी के गर्छौँ? जब तपाईँलाई भ्यालु अफ फर्म थाहा छ, भ्यालु अफ डेप्ट थाहा छ भनेपछि value of firm minus डेप्ट गर्यो भने भ्यालु अफ इक्विटी आउँछ कि आउँदैन? तपाईँलाई यो ब्यालेन्स सिट दिएको छ, होइन? यो भनेको इक्विटी छ, यो भनेको डेप्ट छ। तपाईँलाई यो डेप्ट भनेको 100 रुपियाँ थाहा छ, यो र यो टोटल भनेको 200 रुपियाँ थाहा छ भनेपछि यो इक्विटी तपाईँले निकाल्न मिल्दैन। Value of debt 100 rupees दिएको छ, भ्यालु अफ फर्म भनेको 200 रुपियाँ छ भनेपछि हामीले value of equity total value minus डेप्टको value निकाल्यो भने भ्यालु अफ इक्विटी आउँछ कि आउँदैन? टोटल भ्यालु माइनस डेप्ट गर्यो भने टोटल भ्यालु अफ इक्विटी आउँछ। चारैतिरबाट म सिकाउँदैछु, ओके, सबैतिरबाट सोच्न सिकाउँदैछु। सो तपाईँलाई कुनै पनि क्वेसनमा जतातिरबाट पनि गर्न समस्या नहोस्। ओके, त्यही भएर तपाईँलाई भ्यालु अफ इक्विटी सोधिरहेको छ, टोटल भ्यालु अफ फर्म दिएको छ र टोटल भ्यालु अफ डेप्ट दिएको छ। भनेपछि value of firm minus value of डेप्ट गर्यो भने तपाईँको भ्यालु अफ इक्विटी आयो, आयो कि आएन? यो भ्यालु अफ इक्विटी दियो आयो हैन, आयो। सो त्यही भएर भ्यालु अफ इक्विटी भनेको value of total value minus value of डेप्ट गरिदिउँ, भ्यालु अफ इक्विटी आइहाल्छ। किन? किनकि यो पुरै अप्रोचमा के मानेको छ त? डेप्ट र इक्विटी मात्रै छ है। त्यही भएर डेप्ट र यो र यो मात्रै छ, यो र यो मात्रै छ भनेपछि यो यति 200 छ, यो 100 रुपियाँ छ भने यो अभियसली 100 रुपियाँ हुन्छ हैन, त्यो त कमन सेन्स हो, अभियसली 100 रुपियाँ हुन्छ। ओके, सो अब यहाँ हेर्नुहोस्, यस भ्यालु अफ डेप्ट पनि सक्यो, ए सरी अपरेटिङ इन्कम पनि सक्यो, यो अप्रोच पनि सक्यो। अब अर्को अप्रोच हेरौँ। थर्ड अप्रोच के छ? यति सिम्पल छ, केही पनि गरेको होइन, नयाँ कुरा एउटै कुरा घरिघरि रिपिट भइरहेको छ। ओके, 3 नम्बरमा हेरौँ है, 3 नम्बरमा हेरौँ। अहिले कहाँ डिफ्रेन्स आउँछ त्यो म भन्छु है। 3 नम्बरमा हेरौँ। 3 नम्बरमा के हुन्छ? ट्रेडिसनल अप्रोच, ट्रेडिसनल अप्रोच, यसलाई के पनि भन्छ? एमएम अप्रोच है। ओके, एमएम अप्रोच, एमएम भनेको साइन्टिस्टको नाम थियो हैन। ओके, सो त्यो आफ्नो नामले अप्रोच हालेको छ। ओके, ट्रेडिसनल अप्रोच र एमएम अप्रोच। ओके, अब यहाँ हेर्नुहोस्, यो अप्रोचमा तपाईँलाई के सोध्छ? यो अप्रोचमा पनि माथिकै कुरा सोध्छ। मैले नयाँ केही कुरा गर्ने होइन, यही माथिको जुन छ त्यही कपी पेस्ट गरिदिने हो, त्यही सोध्छ होइन। यो अहिलेको कन्टेक्स्टमा सेम छ, किनकि एउटै कुरा आइरहेको छ, त्यही भएर सेम छ। डिफ्रेन्स कहाँ आउँछ त्यो पनि म तपाईँलाई भन्छु। ओके, सो तपाईँलाई के सोध्न सक्छ? Value of equity, value of डेप्ट, भ्यालु अफ फर्म सोध्न सक्छ। Value of equity, value of debt, value of firm. Okay, यो ई सोध्यो, यो डी सोध्यो, यो भी सोध्यो। त्यही कुरा हो। भ्यालु अफ इक्विटी कसरी निकाल्ने? भ्यालु अफ इक्विटी कसरी निकाल्ने? Net income divided by KE. Value of डेप्ट कसरी निकाल्ने? इन्ट्रेस्ट डिभाइडेड बाई केडी हैन। र भ्यालु अफ फर्म कसरी निकाल्ने? ई प्लस डी हैन, इक्विटी प्लस डेप्ट, इक्विटी प्लस डेप्ट। यो हामीले के गरेको त? 1 नम्बरकै कपी पेस्ट गरिदिएको। ओके, यो 1 नम्बरकै value of equity, value of debt, value of firm यो कपी पेस्ट गरिदिएको, यो तिनटै। ओके, सो यही कपी पेस्ट गरेको। अब तपाईँलाई यसरी लागिरहेछ यो सबै सेम छ, सरले घरिघरि रिपिट किन गराउनु भयो हैन? तपाईँलाई के लागिरहेछ? यो सबै सेम छ सर, तपाईँले यो तिनवटा अप्रोच किन भन्यो, तिनटै एउटै अप्रोच जस्तो लागिरहेछ। यस, तिनटै एउटै अप्रोच जस्तो लागेको छ। माथिको बुझ्नु, कुन माथिको बुझ्नु भएन पद्मजी? माथिको कुन बुझ्नु भएन? थ्रीको, यो थ्रीको बुझ्नु भएन? यो थ्रीको, यो वाला भ्यालु अफ इक्विटी कि तिनटै बुझ्नु भएन? यो तिनटै बुझ्नु भएन कि एउटा बुझ्नु भएन? यो तिनटै भनेको माथिबाटै कपी पेस्ट गरेको। यो भ्यालु अफ इक्विटी भनेको बुझ्नु भएन, यही net income divided by cost of equity, यो माथिकै हामीले कपी पेस्ट गरेको। Value of equity is equal to net income divided by cost of equity है। नेट इन्कम भनेको यो बेसिसमा के, यो जति पनि नेट इन्कम छ टोटल इक्विटीलाई जान्छ, त्यही भएर net income divided by cost of equity यदि भ्यालु अफ इक्विटी निकाल्नु छ भने है। यदि भ्यालु अफ इक्विटी निकाल्नु छ भने net income divided by cost of equity. Okay, simple छ। अब यहाँ हेर्नुहोस् हैन, डिफ्रेन्स के छ? त्यो दुख्यो। अब सर हैन, सर यो तिनटै एउटै जस्तो छ, त्यसो भए डिफ्रेन्स के छ? अब डिफ्रेन्स भनेको कुनै पनि एउटै इयरको निकालेर तपाईँले डिफ्रेन्स थाहा पाउनुहुन्न। कुनै पनि चिजको तपाईँले डिफ्रेन्स पत्ता लगाउनको लागि के गर्नुपर्छ? डिफ्रेन्ट डिफ्रेन्ट इयरको हेर्नुपर्ने हुन्छ। ओके, अब म तपाईँलाई रियल मिनिङहरू भन्छु है, एक्चुअलमा कम्पनीमा कसरी यिनीहरूको अप्रोच काम गर्छ भनेर। ओके, सो रियल अप्रोचको कुरा गर्छौँ अब है। अहिलेको कुरा त तपाईँले बुझ्नुभयो, value of cost, value of equity, यो भ्यालु अफ फर्म तपाईँले बुझ्नुभयो। अब तपाईँले रियल कुरा बुझ्नुहुन्छ है। यहाँ हेर्नुहोस्, सुरुको फर्स्ट अप्रोच हामीले गर्छौँ हैन। कुन अप्रोच? हामीले फर्स्ट नेट इन्कम अप्रोच गर्छौँ। फर्स्ट 1 नम्बर चार्ट बेसिसमा म तपाईँलाई बुझाउँछु। तिनवटा इयरको इक्जाम्पल लिएर। Okay, net income approach, net income approach है, नेट इन्कम अप्रोच भयो। अब तिनवटा इयरको छ, मानौ यो फर्स्ट इयर छ, इयर 1, इयर 2, इयर 3 को छ। ओके, इयर 1, इयर 2 र इयर 3 छ है। सो अलि पर्खनुहोस्, यो इयर 1 अलि ठाउँ मिलाएर गरेको, इयर 2, इयर 3। ओके, यो तिनवटा छ। ओके, अब इयर 1मा मानौ सबै इयरमा डेप्ट र इक्विटीको आइरहेछ। कस्ट भनेको डेप्ट पनि आइरहेछ, इक्विटीले पनि फाइनान्स छ, इक्विटी पनि फाइनान्स छ। ओके, सो कस्ट भनेको सबैमा मानौ इक्जाम्पलको लागि कति कति लाख राख्ने, कति कति लाख राख्ने। मानौ यो डेप्टबाट हामीले 1 लाख लियो हैन, इक्विटीबाट मानौ 2 लाख लियो है, इक्विटीबाट आफ्नो पैसा 2 लाख राख्यो र डेप्टबाट 1 लाख लियो हैन। सो टोटलमा मानौ सेकेन्ड इयरमा हामीले अब जस सेकेन्ड इयरमा एउटै राखौँ हैन। सो सेकेन्ड इयरमा पनि हामीले डेप्टबाट मानौ 2 लाख उठायो है, इक्विटीबाट मानौ 4 लाख उठायो, इक्जाम्पलको लागि 4 लाख उठायो, इक्विटी 4 लाख छ। थर्ड इयरमा हामीले मानौ डेप्टबाट कति 5 लाख उठायो है र इक्विटीबाट हामीले 8 लाख उठायो पैसा। ओके, कम्पनीले यो उठायो। अब कस्ट अफ डेप्ट हैन, यो कस्ट अफ डेप्ट हुन्छ है, कस्ट यो भनेको यतातिर यो इयर 1 भयो, यता कस्ट भयो, इयर 2 भयो, यता कस्ट भयो, यो इयर 3 भयो, यता कस्ट भयो। भनेको फर्स्ट अप्रोचमा नेट इन्कम अप्रोचमा के हुन्छ, डेप्टको र इक्विटीको कस्ट भनेको एभ्री वर्ष बराबर हुन्छ। एभ्री वर्ष बराबर भन्नाले डेप्ट र इक्विटी इक्वल हुन्छ होइन, डेप्ट र इक्विटी इक्वल हुँदैन। बराबर इन the sense मैले के भन्न खोजेको, डेप्ट जति लिनुहुन्छ त्यो पहिलो वर्ष पनि 10% नै पर्ने हो, दोस्रो वर्ष पनि 10% नै पर्ने हो, तेस्रो वर्ष पनि 10% नै पर्ने हो। तपाईँको अमाउन्टले गर्दाखेरि त्यो रेटमा चेन्जेस हुने होइन। जस्तै इक्जाम्पलको लागि पहिलो वर्ष तपाईँले ब्याङ्कबाट 1 लाख लिनुभयो, त्यसमा 10% नै ब्याज राख्नुपर्छ। दोस्रो वर्ष तपाईँले ब्याङ्कबाट 2 लाख लोन लिनुभयो, अब पनि 2 लाखमा 10% नै ब्याज राख्ने हो होइन, दिने हो। तेस्रो वर्ष तपाईँले ब्याङ्कबाट 5 लाख लिनुभयो, 5 लाखमा पनि तपाईँको इन्ट्रेस्टको अमाउन्ट चाहिँ 10% नै रहन्छ। कस्ट अफ डेप्ट भनेको चेन्ज भएन। कस्ट अफ डेप्ट चेन्ज भयो त हरेक वर्ष 10-10% छ, जति लिनुहुन्छ त्यसको 10% ब्याज तिर्दिनुहोस् भनेपछि कस्ट अफ डेट चेन्ज भयो त, कस्ट अफ डेट चेन्ज भयो, कस्ट अफ डेट चेन्ज भयो, चेन्ज भएन, कस्ट अफ डेट चेन्ज भएन। ओके है, त्यही भएर कस्ट अफ डेट चेन्ज भएन है। अब यहाँ हेर्नुहोस्, कस्ट अफ इक्विटी पनि चेन्ज हुँदैन कहिले पनि। कस्ट अफ अमाउन्ट चेन्ज हुन सक्छ तर कस्ट अफ इक्विटी कहिले पनि चेन्ज। डेप्टको कस्ट बढी हुन्छ कि इक्विटीको कस्ट बढी हुन्छ, कसको बढी होला भन्नुहोस् त? डेप्टको कस्ट बढी हुन्छ कि इक्विटीको कस्ट बढी हुन्छ, कसको कस्ट बढी होला तपाईँहरूको हिसाबले? कसको कस्ट बढी होला? बढी कसको कस्ट बढी होला, डेप्टको कि इक्विटीको? आशाजीले भन्नुभयो डेप्टको कस्ट बढी होला, पद्मजीले इक्विटीको, लक्ष्मीजीले डेप्टको। जहिले पनि रिस्क कसको बढी छ? रिस्क कसको बढी छ? रिस्क कसको बढी छ? जसको रिस्क बढी छ त्यसैको कस्ट बढी हुन्छ। रिस्क कसको बढी छ? इक्विटीको रिस्क बढी छ होइन? डेप्टको रिस्क कसरी बढी छ पद्मजी? डेप्टको रिस्क कसरी बढी छ? डेप्टलाई त तिर्नै पर्छ भनेर सरकारले त्यो दिएको हुन्छ, रेगुलेसन्स बनाएको हुन्छ। ब्याङ्कबाट लोन लिनु भएको छ, तिर्नुहोस्, जति पनि दुर्गा प्रसाई आइहालोस् ब्याङ्कको लोन तिर्नु पर्दैन भन्नुहोस् होइन, त्यसको पुस्तालाई पनि तिर्नुपर्छ। ओके है, त्यही भएर है ब्याङ्कको लोन तिर्नै पर्छ। त्यही भएर डेप्ट सरकारले नै भनेको छ, ब्याङ्कबाट लोन लिनु भएको छ होइन, तिर्नै पर्छ भनेर सरकारले नै है। तर इक्विटीवालालाई भन्छ, ए बिचरा मालिकले पैसा लगाएको छ, उसको लस भएको छ, उसलाई तिर्दिनुहोस् है भन्छ। भन्छ मालिकलाई, ए बिचरा उसको लस भएको छ होइन, उसलाई तिर्दिनुहोस् बिचरा है भन्छ, भन्दैन। सरकारले भन्छ लस भयो तपाईँको भयो, अब भाडमा जानुहोस् होइन, हामीले सबैको ठेक्का लिएको छैन है। त्यही भएर त्यो रिस्क कसको बढी भयो?
अभियसली रिस्क बढी छ भने रिटर्न पनि बढी हुन्छ। त्यही भएर डेप्टको रिटर्न भनेको त फिक्स्ड हुन्छ र सेम हुन्छ एभ्री इयर। भनेको डेप्टको रिस्कमा, डेप्टमा धेरै रिस्क हुँदैन, होइन? तिनीहरूले त पाइहाल्ने हो, ब्याज पनि पाइरहेको हुन्छ, होइन? पछि गएर त्यो पैसा पनि पाइहाल्छ। तर इक्विटीको त स्योरै हुँदैन, बिजनेस डुब्यो भने गयो सबै पैसा। त्यही भएर जहिले पनि कस्ट भनेको इक्विटीको बढी हुन्छ जहिले पनि। ओके, डेप्टभन्दा कस्ट भनेको इक्विटीको जहिले पनि बढी हुन्छ, किनकि जसले बढी रिस्क लिएर, होइन, अनर छ त्यसले बढी रिस्क लिएर बिजनेस खोलेको छ भनेपछि त्यसले बढी रिटर्न चाहन्छ के। ओके, त्यही भएर जहिले पनि इक्विटीको रिटर्न भनेको बढी हुन्छ। किन? किनकि त्यसको रिस्क, सबै रिस्क त्यसैले उठाएको हुन्छ, होइन? बिजनेस डुबे पनि डेप्टवालाको पैसा तिर्नुपर्ने हुन्छ, त्यही भएर त्यसको एक्सपेक्टेसन हाई हुन्छ, त्यही भएर त्यसको कस्ट बढी हुन्छ। ओके, सो त्यही भएर इक्विटीको फर्स्ट इयर पनि कस्ट भनेको 15% हुन्छ, सेकेन्ड इयर पनि 15% हुन्छ, थर्ड इयर पनि 15% हुन्छ। ओके, भन्नाले अमाउन्ट बढ्दैछ तर यो 2 लाखको 15% नै हुन्छ। 4 लाख बढ्यो भने 4 लाखको 15% हुन्छ, यो 8 लाख भयो भने 8 लाखको 15% हुन्छ। यो फर्स्ट अप्रोचमा, नेट इन्कम अप्रोचमा जहिले पनि डेप्टको पनि कस्ट भनेको सेम हुन्छ, इक्विटीको पनि अमाउन्ट अनुसार जति पनि पर्सेन्टेज अफ कस्ट भनेको सेम रहन्छ। ओके, सो यसलाई हामीले चार्टमा फिगर गर्यो भने, होइन, चार्टमा गर्यो भने, चार्टमा ड्र गर्यो भने, होइन, जस्तै इक्जाम्पलको लागि एउटै अमाउन्ट राखेको भए हामीलाई सजिलो हुन्थ्यो, तर होइन, एउटै अमाउन्ट राखेको भए एभ्री इयर सेम अमाउन्ट राखेको भए सजिलो हुन्थ्यो। एभ्री इयर म सेम अमाउन्ट हालिदिन्छु भन्नाले सुरुमा मानौ 2 लाखको डेप्ट लिएको थिएँ, 8 लाखको इक्विटी गरेको थिएँ है। मानौ दोस्रो इयर यो टोटल 10 लाख भयो। सो यसरी सजिलो हुन्छ। मानौ दोस्रो इयरमा मैले कति 5 लाखको डेप्ट लिएँ, 5 लाखको इक्विटी, टोटल अमाउन्ट भनेको 10 लाख नै रहन्छ, टोटल क्यापिटल 10 लाख नै छ। सो यसरी सजिलो हुन्छ होइन बुझाउन। 8 लाखको मानौ थर्ड इयरमा 8 लाखको डेप्ट लिए, 2 लाखको इक्विटी लिए। यस्तो कन्डिसन त कमै हुन्छ, तर पनि हाइड्रो पावर छोडेर हाइड्रो पावरले लास्ट ठग्छ यार 10 लाख। कहिलेकाहीँ सेयर मार्केटको क्लास गरेँ म हाइड्रो पावरको पोल खोल्छु तपाईँहरूलाई। ओके, त्यसपछि यहाँ हेर्नुहोस् है, सबै कस्ट सेम छ होइन, त्यो टोटल क्यापिटलको स्ट्रक्चर भनेको तिनटै इयरमा सेम छ है। सो 10 लाख 10 लाख 10 लाख, तर डेप्ट भनेको कुनै बेला कम थियो, बिस्तारै बढिरहेको छ डेप्ट है। इक्विटी भनेको कुनै बेला बढी थियो, बिस्तारै इक्विटी कम भइरहेको छ, तर जति जति छ कस्ट सेम छ सबैको। ओके, सो यसलाई हामीले चार्टमा ड्र गर्यो भने चार्टमा ड्र कसरी गर्न सक्छौँ त, जस्तै यो चार्ट भयो। ओके, यो चार्ट भयो भनेपछि अलिक ठुलो बनाऊँ कि ठिक छ? ठिक छ कि ठुलो बनाऊँ? ठिक छ होला होइन। यो हेर्नुहोस्, कस्ट अफ डेप्ट भयो, यो भनेको केडी भयो कस्ट अफ डेप्ट, र यो भनेको केई भयो कस्ट अफ इक्विटी है। जहिले पनि कस्ट अफ डेप्ट भन्दा धेरै हुन्छ cost of equity. Okay, cost of equity यो भयो। सो तपाईँको हेर्नुहोस् है, क्यापिटल स्ट्रक्चर तिनटै इयर सेम छ, 10 लाख 10 लाख 10 लाख है। तर तपाईँले जसरी जसरी तपाईँले यो अमाउन्ट बढाउँदै जानुहुन्छ, डेप्टको अमाउन्ट बढाउँदै जानुहुन्छ, इक्विटीको अमाउन्ट घटाउँदै जानुहुन्छ भनेपछि तपाईँको ओभरअल एभरेजमा तपाईँको कति आउँछ त? यो या यसरी भनौँ, यो एभरेजमा सुरुमा तपाईँको इक्विटी बढी थियो, त्यही भएर तपाईँको कस्ट बढी हुन्छ होइन। इक्विटी बढी थियो, यो 8 लाख बढी थियो भनेपछि कस्ट पनि तपाईँको यता नजिक हुन्छ होइन, माथितिर हुन्छ। तर तपाईँको एभरेजमा बिचमा हेर्नुहोस्, यो 10 लाखको एभरेज छ, कस्ट पनि कति छ, यो 5 लाख डेप्ट पनि छ, 5 लाख इक्विटी पनि छ भनेपछि यसको कस्ट कहाँ हुन्छ थाहा छ? चार्टमा गऱ्यो भने यसको कस्ट भनेको ठ्याक्क यो बिच पोइन्टमा हुन्छ। Weighted average cost of capital भन्छ यसलाई। यसलाई के भन्छ? केओ। यसलाई के भन्छ? केओ। यो कता हुन्छ त? पहिला कस्ट अफ इक्विटीबाट मात्र फन्डिङ गरेको भए तपाईँलाई के पर्थ्यो त? 15% पर्थ्यो। इक्विटीबाट मात्र पैसा लिएको भए, मालिकले मात्र पैसा लगाएको भए बिजनेसको टोटल कस्ट भनेकै 15 पर्थ्यो। डेटबाट मात्र पैसा लिएको भए तपाईँको टोटल कस्ट भनेको 10% पर्थ्यो। तर इक्विटी पनि डेट पनि मानौ इक्वली लिएको छौँ, यो सेकेन्डको भनेको यो ठ्याक्क बिचमा पुग्छ के, डेटबाट पनि 50%, इक्विटीबाट पनि 50% भनेपछि कस्ट पनि यो बिचमा पर्छ 15 र 12। जस्तै माथिको इक्जाम्पलमा हामीले कस्ट अफ डेट लिएको थियौँ, यो 10% र 15, 10% र 15% लिएको थियौँ, त्यही भएर ठ्याक्क बिचमा थियो नि त। दुवैको रेसियो भनेको 50% 50% थियो, त्यही भएर यो 12.5% हुन्छ। कुरा बुझ्नुभयो? 12.5%। यसैलाई हामीले 15%, यो 15% र 10% छ, यसैलाई हामीले 0.75 र 0.25 नगरेर 0.5 र यहाँ पनि 0.5 गरिदियो भने यो कति आउँछ त? 12.5 आउँछ। गरेर हेर्नुहोस्। ओके, सो यो चार्टले के डिनोट गर्यो त? जब तपाईँको जति पनि लोन लिनुहोस्, तपाईँको लोनको ब्याज सेम छ, जति पनि इक्विटी ल्याउनुहोस्, इक्विटीमा कस्ट सेम परेको छ भनेपछि तपाईँको ओभरअल एभरेज कस्ट कहाँ जान पुग्छ त? यो तपाईँको इक्वल अमाउन्टमा लिनुभएको छ, ठ्याक्क बिचमा पुग्छ र जसको कस्ट कम छ त्यतातिर बढी फोकस गर्नुपर्छ। तपाईँले भ्यालु अफ कम्पनी, कम्पनीको भ्यालु बढाउनको लागि जसको जतातिर कस्ट कम परेको छ, कम्पनीको कस्ट कम परेको छ, उतातिर तपाईँले बढी फोकस गर्यो भने तपाईँको कम्पनीको भ्यालु बढी बढ्छ। ओके, सो हाम्रो कम्पनीको भ्यालु कतातिर बढी पर्छ होला त? कतातिर बढी पर्छ होला? यहाँ हेर्नुहोस्, यता 8 लाख 10% मात्र परिरहेको छ। जस्तै कस्ट निकालेर हेरौँ, 8 लाखको 10% भनेको यतातिर 80,000 होइन, यता 2 लाखको 15% भनेको कति हुन्छ? 2 लाखको 15% भनेको 30,000, यहाँ 30,000, यहाँ भनेको तपाईँको 1,10,000 मात्र कस्ट परिरहेको छ। अरू टाइममा हेर्नुहोस् तपाईँको बढी परिरहेको होला। त्यही भएर यहाँ यो सिचुएसनमा जुनमा कस्ट कम परिरहेको छ त्यो बेला कम्पनीको भ्यालु भनेको हाई हुन्छ है। यो कुरा गरेको छ एउटा कुरा, पहिलो अप्रोच है। अब सेकेन्ड अप्रोच हेरौँ, सेम कुरा होइन, सेकेन्ड अप्रोचमा सेम कुरा हेरौँ है। सेकेन्ड अप्रोचमा यही म कपी गरिदिउँ। के डिस्टर्बेन्स आयो र? ओके, डिस्टर्बेन्स आएको छैन जस्तो लाग्यो। डिस्टर्बेन्स आएको छ र? छैन होला। केही भएको छैन। ओके, यहाँ हेर्नु, सेकेन्ड अप्रोचमा म यसैलाई कपी गरेर है, यसैलाई कपी गरेर फेरि देखाउँछु। सेकेन्ड अप्रोच हाम्रो कुन थियो? सेकेन्ड अप्रोच भनेको अपरेटिङ इन्कम अप्रोच हैन। सेकेन्ड अप्रोच भनेको अपरेटिङ इन्कम अप्रोच। जे जे हटाउनु छ म हटाइदिइरहेको छु यसबाट। ओके, यहाँ हेर्नु, सेकेन्ड अप्रोचमा हाम्रो कस्ट चेन्ज हुन्छ। ओके, जस्तै इक्जाम्पलको लागि हाम्रो सुरुको 2 लाखमा, सुरुको डेप्टमा चाहिँ 2 लाखमा मानौ 10% कस्ट परिरहेको छ, यसमा 10% कस्ट परेको छ र कस्ट अफ इक्विटीमा मानौ 15% कस्ट नै परेको छ। ओके, त्यसपछि मानौ 5 लाखमा 10% नै कस्ट परेको छ र त्यसपछि इक्विटीमा चाहिँ जसरी तपाईँले घटाउनुहुन्छ त्यसरी इक्विटीमा 17% कस्ट परेको छ। ओके, त्यसपछि तपाईँको यो डेप्टमा तपाईँको कस्ट सेम छ हैन, डेप्टको कस्ट जहिले पनि सेम छ, तर इक्विटीको कस्ट भनेको मानौ अब जति कम गर्नुहुन्छ त्यति बढी कस्ट पर्छ इक्विटीको है। ओके, कस्ट यो भनेको कुन अप्रोच हो त? यो भनेको अपरेटिङ इन्कम अप्रोच, यो भनेको operating income approach, operating income approach. Operating income अप्रोचले यो यहाँ, ओके, अपरेटिङ इन्कम अप्रोचले के भन्छ? तपाईँको डेप्टको कस्ट त सेम छ, डेप्टको कस्ट जहिले पनि सेम छ है, डेप्टको कस्ट जहिले पनि सेम छ, तर इक्विटीको कस्ट तपाईँको चेन्ज भइरहेको छ। जति कम गर्दै जानुहुन्छ हैन त्यति तपाईँको बढ्दै जान्छ, जति कम गर्दै जानुहुन्छ, त्यति नै तपाईँको बढ्दै जान्छ। ओके, इक्विटीको कस्ट। त्यही भएर यसको चार्टमा ड्र गर्यो भने यसको के हुन्छ? यसको चार्टमा ड्र गर्यो भने के हुन्छ? इक्विटी मात्र गर्यो भने, होइन, इक्विटी मात्र गर्यो भने तपाईँको के हुन्छ? इक्विटी मात्र गर्यो भने यस्तो आउँछ कि है। इक्विटी जतै घटाउँदै जानुहुन्छ, होइन, इक्विटी जति घटाउँदै जानुहुन्छ, यो केही भयो है, र यो केडी भयो। ओके, ए सरी, यो के हो र यो केडी। ओके, यो भयो केडी है, यो भयो केडी, यो भयो के हो। जति इक्विटी तपाईँले घटाउँदै जानुहुन्छ, त्यति नै तपाईँको कस्ट भनेको बढ्दै जान्छ। जस्तै यहाँ हेर्नुहोस् है, 15%, 17%, 20%, बिस्तारै बिस्तारै तपाईँको कस्ट बढिरहेको छ। यसले गर्दा के हुन्छ? तपाईँको weighted average cost of capital बिस्तारै बिस्तारै इन्क्रिज हुँदै जान्छ। Weighted average cost of capital एउटा पोइन्टमा आउँछ है। ओके, सो बिस्तारै बिस्तारै तपाईँको इन्क्रिज हुँदै जान्छ कस्ट अफ क्यापिटल। केओ यहाँ कम थियो, होइन, केओ यहाँ बढी भयो, यहाँ इन्क्रिज भयो, किनकि 10%, 17% गऱ्यो भने इन्क्रिज हुन्छ है। सो 50 50% गऱ्यो भने कति हुन्छ हेर्नुहोस् त एकचोटि जस्ट त्यसरी। ओके, केही भनेको जसरी जति कम केही लगाउनुहुन्छ, त्यति नै बढी कस्ट बढ्दै जान्छ भनेको। अब त्यसपछि थर्ड अप्रोच, तपाईँले यस्तैमा थर्ड अप्रोच हेर्नुहोस्, यसको चार्ट भनेको यस्तो हुन्छ। ओके, सेकेन्ड अप्रोचको र थर्ड अप्रोचको चाहिँ कस्तो हुन्छ भनेपछि, अहिले थर्ड अप्रोच भन्यो भने बुझिहाल्नुहुन्छ तपाईँले मजाले सबै अप्रोच भनेको। थर्ड अप्रोच भनेको traditional approach or MM approach or MM approach. Third अप्रोचमा के हुन्छ भनेपछि, होइन, यिनीहरूले भन्छ एक ठाउँमा आएर तपाईँको कस्ट, एक ठाउँमा आएर नि तपाईँको कस्ट भनेको कम हुन्छ। एक ठाउँमा आएर भन्नाले यदि तपाईँमा ओभरअल केओको कुरा गरिरहेको छु, ओभरअल केओ तपाईँको यहाँ 12.5% परिरहेको छ, होइन, यहाँ तपाईँको हल्का कम पर्छ, मानव 12% मात्र पर्छ केओ है। तर फेरि त्यहाँ गएर नेक्स्ट इयरमा, होइन, तपाईँको बिस्तारै जति पनि कन्ट्रोल गर्नुहोस्, होइन, यो केओ भनेको तपाईँको यो 14% या 15% या 16% त्यसरी भइहाल्छ कि। ओके, जस्तै यसको चार्ट कसरी हुन्छ भनेपछि यो ठ्याक्क क्वेसनहरू गर्ने बेला तपाईँले मजाले बुझ्नुहुन्छ। यो कुरा अहिले जति गरेको छन् त्यसको याद राख्नुहोस्, होइन, क्वेसनहरू गरेर तपाईँले मजाले बुझ्नुहुन्छ। जस्तै यो कस्ट अफ इक्विटी भयो, कस्ट अफ इक्विटी जस्तै यो कस्ट, ए पख्नुहोस्, यो कस्ट अफ इक्विटी भयो है, यो भनेको केही भयो, यो भनेको केडी भयो। यहाँ केडी हल्का तल राख्छु, यति तल हुँदैन तर पनि मैले यो हल्का पख्नुहोस्, यो तलको ल्याउँछु। यो भनेको केडी यहाँ ल्यायो, केडी पनि बढ्छ, जति डेप्ट तपाईँले बढाउनुहुन्छ त्यति झन् केडी बढ्छ। र केओ भनेको चाहिँ के हुन्छ भनेपछि तपाईँले डेप्ट र इक्विटीको जति मिक्स गर्नुहुन्छ नि, एक ठाउँमा आएर त्यो चाहिँ कम हुन जान्छ कि एक ठाउँमा आएर, तर त्यसपछि फेरि बढ्छ एक ठाउँमा। यो भ्यालु अफ कम्पनी के हो भनेको भ्यालु अफ कम्पनी या है या कस्ट अफ कम्पनी भनौँ, जति कम त्यति धेरै भ्यालु, होइन। सो यो के हो भनेको कस्तो हुन्छ, ठ्याक्कै यस्तो यसरी हुन्छ कि। सो यसरी हेर्नुहोस्, यो अलि तल गएको छ कि है, यो अलि तल गएको छ। के हो भनेको भन्नाले यिनीहरूको यस्तो मिक्स हुन्छ एमएम अप्रोचको भनेपछि एउटा पोइन्ट यस्तो आउँछ कि ठ्याक्क यिनीहरूको त्यो भ्यालु धेरै हुन्छ कि, तर त्योभन्दा बढी तपाईँले इक्विटी बढाए पनि डेप्ट बढाए पनि तपाईँको कस्ट चाहिँ बढी हुन्छ। ओके, सो त्यस्तो यहाँ ठ्याक्क यो पोइन्टमा चाहिँ तपाईँको कस्ट कम हुन्छ, त्यही भएर कम्पनीको भ्यालु इन्क्रिज हुन्छ। एउटा यस्तो मिक्स, कस्तो mix, optimum mix. Optimum mix भन्नाले ठ्याक्क यति लगाउनु पर्छ, यति डेप्ट यति ल्याउनु पर्छ र त्यहाँ चाहिँ यति कस्ट पर्छ, कम कस्ट पर्छ, त्यस्तो कुरा हुन्छ। ओके, चार्टहरू भनेको र भोलि तपाईँले क्वेसनहरू गर्यो भने चाहिँ मजाले बुझ्नुहुन्छ। ओके, सो यो चार्टहरूको पनि कुरा आयो भने तपाईँले पनि गर्न सक्नुहुन्छ। अब यो यति कुरा तपाईँले बुझ्यो भने त्यो मलाई लाग्दैन यो च्याप्टरमा तपाईँको समस्या हुन्छ। अझ भोलि लिभरेज र लिभर्ड र अनलिभर्डको कुरा गर्छु म। ओके, लिभर्ड र अनलिभर्डको कुरा गर्छु, त्यसपछि हामीले क्वेसन गर्न थाल्छौँ। ओके, लिभर्ड अनलिभर्डको कुरा गरेर क्वेसनहरू गर्न थाल्छौँ। ठिक छ, आजको लागि यति गरौँ। बुझ्नुभयो आज मजाले? यस, फर्मुलाहरू कसरी ल्याएको, यिनीहरूको अप्रोच कसरी हो भयो, बुझ्नुभयो? यस, ओके, ठिक छ, हुन्छ, म अहिले नै पठाइदिन्छु यो। ओके, अहिले नै पठाइदिन्छु। हस्, गुड नाइट एभ्रिबडी। ओके।